अहिले 15वटा छ सर।
15 है तपाईँको।
हजुर,
यसमा 15वटामा कतिवटा खसी, कतिवटा माउ, कतिवटा बच्चा?
खसी चाहिँ कति 1 2 3 4 5 6 7 8 9वटा खसी।
9वटा खसी। यो त पाकिसक्यो सर।
अँ पाकेको खाइदिनु न त्यो त, त्यो नलानु सर त्यो।
हुन्छ। हुन्छ। अहिले यसलाई म no need to use my.
हजुर, पिल गरेर नि भइहाल्यो।
Okay sir, thank you.
नमस्ते and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, सुप्रभात भन्न चाहन्छु। आज फेरि एकपटक हप्ता दिन लगभगको समय पश्चात हाम्रो धरातलमा एकपटक घाम उदाएको छ। धरती एकपटक फेरि पनि खुसीले झुमेको छ। जब सूर्य उदाउँछ त्यसबेला मन पनि प्रफुल्लित भएर आउँछ, केही गरौँ गरौँ जस्तो जोस जागर पनि फैलिएर आउँछ। त्यसैले आज एउटा खुसीको मुद्रा साथ तपाईँको स्क्रिनमा उपस्थित भइसकेको छु नयाँ एउटा ब्लग लिएर। दिनैपछि बेलुकाको 7 बजी तपाईँहरूको स्क्रिनमा उदाउने भिलेज लाइफ मेरीगोल्ड लाभुङ फेरि एकपटक स्क्रिनमा छताछुल्ल भएको छ दिनभरिको दैनिकी लिएर। प्रिय साथीहरू, हजुरहरू पनि दिनैभरि के गर्नुहुन्छ कृपया रेकर्ड राख्नुहोला, किनकि आजको मैले अस्ति पनि भनेको छु, the wisdom of today is the philosophy of next भनिन्छ। अनि आजको जुन ज्ञान छ, विवेक छ, त्यो भोलिको दर्शन बन्न जान्छ। त्यस कारणले गर्दा आज हामीले गरेको हरेक क्रियाकलापहरू अबको 50-100 वर्ष पछाडि त्यो विशाल इतिहास बनेर धरतीमा रहन्छ। किनकि समय उस्तै रहँदैन, परिवर्तनशील छ समय, क्षण क्षणमा परिवर्तन भइरहन्छ, एक एक क्षणमा परिवर्तन हुन्छ हैन। मैले आजभन्दा 30 वर्ष अगाडि भोगेका ती दिनहरू आज मसँग छैन। म आज पनि कल्पना गर्छु, म यही बाटो यही गाउँमा बस्दाखेरि ती उकाली, ती ओह्रालीहरू, सानो सानो गोरेटो बाटोहरू जहाँनिर कोदोबारीको कान्लै कान्ला म हिँड्ने गर्थेँ, मकैबारीको कान्लै कान्ला म हिँड्ने गर्थेँ, यहीँबाट आज हेर्दाखेरि ती सबै दृश्यहरू परिवर्तित भइसकेको छ। विशाल बाटोहरू गाउँभरि छरिएका छन्, कुना कुना बाटोहरू तिर बनेर अगाडि बढिरहेका छन्। कहाँ गएको हो कसैलाई पनि थाहा छैन, बाटो कहाँसम्म पुग्छ त्यो कुनै व्यक्तिलाई थाहा नहुँदो रहेछ। त्यसैले हिजोको गोरेटो बाटोहरू आज मेटिँदैछन्, सबै भूगोल परिवर्तन हुँदैछ, बोट वृक्षहरू समेत परिवर्तन हुँदैछ। हिजो हाम्रो ठाउँमा नहुने बोट बिरुवाहरू आज हाम्रो ठाउँमा मौलाउन थालेको छ। हिजो सुन्तलाको बोटहरू खोज्नलाई हामी तल बेसीतिर झर्नु पर्थ्यो, अहिले हाम्रैतिर सुन्तलाहरू मनग्गे फल्न थालेको छ। त्यसैले परिवर्तन भएको यो समय सिलसिलेवार ढङ्गमा परिवर्तन भइ नै रहेको छ र यो परिवर्तन हुने क्रम धरती रहेसम्म भइरहन्छ। अनि आजको परिवर्तन, आजको जुन यो दृश्यहरू हामीले कैद गरेर राख्यौँ भने भोलिको दिनका मानिसहरूले अध्ययनको एउटा ठुलो विषय बनाउन सक्छ। त्यसैले म भ्लग अपडेट गर्ने गर्छु, अपलोड गर्ने गर्छु। प्रिय साथीहरू, भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आजको भिडियो पनि यही दैनिकीसँग सम्बद्ध रहेर आउनेछ, आबद्ध भएर आउनेछ, यही दैनिकीसँग जोडिएर आउनेछ। त्यस कारणले गर्दा भिडियोलाई अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने भिलेज लाइफ मेरीगोल्ड लाभुङलाई लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूको माया, साथ, सहयोग र सपोर्टको निम्ति सदा हृदय र उदाङ्ग बनाएर म भिडियोलाई अगाडि बढाउन चाहन्छु। भिडियो अन्तसम्म हेरिदिनुहोस् है त। यहाँ छ यो सुपर रेड कि के भन्दो रहेछ, इन्जिलियाको नाम चाहिँ मलाई खासै थाहा छैन। पुरा फुल्नु थाल्यो यहाँबाट। यसले त झन् धेरै फुलेछ है, कति हो कति। ल हेर्नुहोस् है, तपाईँहरूतिर पनि फुल्यो होला। यहाँ चाहिँ सुरु गरेँ है साथीहरू, यस्तो मजाले फुल्न थाल्यो क्या। यो ठ्याक्कै दसैँ तिहारको माझमा फुलिदिएको भएदेखि चाहिँ दामी हुन्थ्यो है।
यति बेलाबाट सुरु भयो। हुन त यो फुल्नु अब फुलिरहन्छ। यहाँ बाहिर भएकोहरूले त पुरा फुलेको छ, तपाईँहरूले सधैँ देखिराख्नु भएको छ। बाहिर भएकोहरू यो ठुल्ठुलो बोट छ क्या, यो चाहिँ पोखरीमा पस्ने, फेरि पस्न अनि। ल हामी आइपुगेको छौँ किवी बारीमा। अब पहिला यो देख्दै हुनुहुन्छ नि यो नर्कट, ए के भन्छ नर्कट भन्दो रहेछ, के पो ढुस घाँस, ढोडे, नेपियर काट्छौँ पहिला, त्यस पछाडि अलिकति किवी टिप्नु छ। पहिलो कुरा त हामी सुतकमा थियौँ क्या साथीहरू, त्यो भएर किवी टिप्नु पाएनौँ, कालाले सक्नु आँटिसकेको छ होइन। अनि आज चाहिँ बिहानै चोखिएर अब हामी किवी टिप्दैछौँ। पहिला हामी यो काट्छौँ।
सबै भिज्यो हेर्नु।
लु काट्न सक्छौ? लु काट, यो तिमीले बोकेर ल्याएको छ, पन्जा लगाऊ है कि म काट्छु ल्याऊ। ल
नेपियर कटाइ सुरु भयो साथीहरू, बिहानलाई बाख्रालाई।
यो त उयो गर्नुपर्छ होला हौ, के अरे रोप्नुपर्छ होला हौ।
योसँग त हामीले यो त कतिचोटि काटिसक्यौँ हौ।
होइन यो त दुईचोटि मात्रै हुन्छ,
ए हो र, मैले त पोहोरको पनि सम्झिँदैछु क्या।
किनभने यसमा मल हाल्यौँ नि हामीले।
अनि कित्यो है,
यहाँ मैले
भेटमै काट्नु
होइन साह्रै फेक क्या घाँसै गयो,
चलाउँदैन होला अब।
घाँस पो यहाँ हेर घाँस कति छ, छैन यता बारीमा।
कस्तो दामी घाम लाग्यो आज। बारुला हुन्छ है बारुला। अस्ति मलाई उपर सानो गोलाले घेरेको होइन।
आज यो साइड सफा गर्नुपर्छ हौ। हेर न तिम्रो पछाडि कति छ मैला। ठिकै छ,
छिप्पेछ अरे हौ, छिप्पेछ, काट्नै साह्रो पऱ्यो अरे नेपियर। अस्ति काट्ने बेला भएको थियो नि। घरमाथि घाँस काट्दैछौँ हामी चियाबारीमा। सधैँ पनि देखिरहनु भएको थियो साथीहरूले हाम्रो यो बारी, हाम्रो घर, यो चियाबारी, यो किवीबारी। यहाँ मदन सरको नेपियर कटाइ हुँदैछ।
ल। ए गरौँ भयो नि साथीहरू भारी। यहाँ नवीन सर पनि आउनुभएको छ यहाँ।
तपाईँ त्यति राख्नु भयो नि।
यहाँ हाम्रो नागरी है सर, मगरजुङको हाम्रो पहिलाको भुपु स्टाफ, हामी सहकर्मी विद्या मन्दिर बोर्डिङ स्कुलको।
हजुर, मङ्गलज्यू।
हिजो आउनु भएको रहेछ, यहाँ खसी हेर्नु हुँदैछ सरले। ठिकै छ नि सर, त्यति ठुल्ठुलो त छैन।
हजुर हजुर, म पहिला जो देखेको थिएँ त्योभन्दा अलिक सानो जस्तो लाग्यो कि मेरो आँखा हेराइमा अलिकति।
ए हो, अरू ठुल्ठुलो चाहिँ बेच्यौँ।
ए हजुर हजुर, त्यो
सर आउँदा ठुल्ठुलो थियो नि त।
ठुल्ठुलो चाहिँ बेच्यौँ सर हामीले।
हजुर हजुर, त्यो जुन चाहिँ ठुलो चाहिँ मैले देखेको रहेछु।
अनि यो अब त्यो बेच्यौँ नि सर हामीले, तिनवटा पाँचवटा पो बेच्यौँ त।
हजुर हजुर, त्यो ठुलो चाहिँ कति भाउ पाउनुभयो?
मैले ठुलो भन्दा पनि कति भने त्यो 65 किलोको थियो।
हजुर हजुर।
अरू त खासै त्यस्तो ठुल्ठुलो छैन सर। यता छ मसिनो मसिनो,
अहिले अनि जम्मा जम्मी कतिवटा चाहिँ जम्मा गर्नुभएछ?
अहिले त 15वटा छ सर।
15वटा छ है तपाईँको।
हजुर
यसमा 15वटामा कतिवटा खसी, कतिवटा माउ, कतिवटा बच्चा?
खसी चाहिँ कति, 1 2 3 4 5 6 7 8 9वटा खसी।
9वटा खसी।
हजुर माउ 3टा छ, 9 10वटा पो रहेछ खसी त।
हजुर हजुर। ओ भनेपछि त निकै ठुलै बजेट परेछ त तपाईँको यो त।
त्यो मसिनो छ नि त सर।
मसिनो हजुर, यो अहिले मसिनो भए तापनि समयमा बढिहाल्ने कुरा हो, रोग चाहिँ नलागिदिनु पऱ्यो।
हजुर हजुर हजुर। यिनीहरू चाहिँ मसिनै छ, भर्खर भर्खर सुमारेको यिनीहरू।
हजुर हजुर।
अनि यसलाई खसी पार्ने व्यवस्था चाहिँ कसरी मिलाउनुहुन्छ?
हाम्रो प्राविधिक आउँछ नि वडाबाट, वडाबाट प्राविधिक आउनुहुन्छ अनि उहाँले एकदम एकदम पुरानो पौराणिक ढङ्गको छैन अहिले,
वैज्ञानिक पाराले नै हुन्छ। हजुर हजुर हजुर। त्यसमा कुनै खतरा त छैन नि?
छैन छैन।
हजुर।
उहाँहरूले थोरै चार्ज लिनुहुन्छ अनि एकदम राम्रो हुन्छ।
होइन त्यो ग्रिन
यो चाहिँ ग्रिन किवी, अब रेड किवी चाहिँ आज टिप्नुपर्ने छ।
टिप्नुपर्ने तयारी भइसकेको।
टिप्नुपर्ने, टिप्दैछु नि सर। अब आज हामी मिलेर टिप्ने बेला हो त।
यत्रो वर्ष नेपालमा बसेर पनि यो विषय लिएर कतिवटा कुराहरू चाहिँ अझै पनि बुझ्न गाह्रो नै भइरहेको छ, मलाई बुझ्न सकिरहेको छैन
हो गाह्रो छ। अब हामी यहाँ नवीन सरसँग किवी टिप्नु जाँदैछौँ।
आउनुहोस् है सर।
नवीन सरलाई कोसेली पनि पठाइदिनु पर्यो। हामी पनि किवी टिप्न आँटेको छौँ। अब सरलाई फेरि अझ अब खानासाना खाएर बिस्तारै जानुपर्छ
यो। होइन सर, म अलिकति तलतिर पनि जानुपर्ने हुन्छ।
है।
अनि आज मेरो यो नयाँ अनुभव नै भन्नुपर्छ। मैले यो म धेरै वर्ष 9 वर्ष जस्तो यो ठाउँमा बसे तापनि आज यति साह्रो आत्मीय रूपमा चाहिँ अथवा यो किवीको आमामा फलाइ त निकै जोडको
हजुर अस्ति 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 धेरै टिप्यौँ नि सर, रहिएको मात्रै हो यो चाहिँ, रहेको यो चाहिँ
रहेको भन्नुहुन्छ भनेपछि त्यो सुरुवाती दौरमा सुरुवाती उयोमा नै हो त कस्तो चाहिँ थियो होला हेर्नु न।
धेरै थियो नि सर। अस्ति लगभग 150 किलो जति टिप्यौँ, 150 किलो।
कति भन्नुभयो? 150 किलो। अनि त्यो चाहिँ कहाँ तपाईँले सप्लाई गर्नुभयो?
हजुर थोरै थोरै आफ्नो आफन्तलाई अलिअलि दियौँ, त्यस पछाडि वाइन पो लगाइएको छु त।
अलिअलि। ओ हजुर हजुर।
वाइन लगाएको छु। लु सुरु गरौँ टिप्नु।
अरू बजार छैन है यसको तपाईँको?
छ नि सर, बिक्छ नि।
बत्ती मिमीहरूलाई ल यता बत्ती उयो भएछ, पाकेछ।
लगाइदिउँ न,
गरम।
बाफ्रे।
अलिक ठुल्ठुलो भेट्यो।
ठुल्ठुलो छ ऊ हो, त्यो लगाइदेऊ नि सरलाई।
हजुर
यहाँ थाप्नुहोस् त सर, मैले ठुल्ठुलो पाएँ।
हुन्छ
यो ठुल्ठुलो पाउनु पाएको छ। यो नवीन सरको लागि ठुल्ठुलो किवी उहाँले बगानमै ल्याएर छान्नु लगाएको साथी, उहाँले छान्नु हुँदैछ। यता ठुल्ठुलो छ है सर, यतातिर
हुन्छ सर। ए हजुर हजुर।
ठुल्ठुलो छ नि है,
पनि पोली दिनुभएको छ, दुईवटा पोली।
भोरिभरि। यहाँ हेर्नु, यहाँ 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 ठुल्ठुलो छ हेर्नु सर।
यो त एउटा पोलीले नै बताइहाल्छ एउटा। हजुर
सर जहिले किवीको उयोमा आइपुग्नुहुन्छ त।
सर लक्की हुनुहुन्छ नि त।
म लक्की, भयङ्कर लक्की भयङ्कर।
Lucky lucky. यो चाहिँ मङ्सिरमा पाक्ने ठुल्ठुलो छ नि है।
हजुर। यसको त साइज पनि
यो चाहिँ एकदम मिठो हो यो चाहिँ।
योभन्दा लगेँ नि तपाईँकोबाट पोहोर पनि यो पनि
कम्ती फल्छ नि त।
हजुर हजुर।
लगेँ नि मैले, तपाईँले स्पेसल एउटा म्याडमलाई भनेर पठाइदिनु भएको थियो नि मलाई।
यो चाहिँ यो ग्रिन किवी हो कि सर? यो ग्रिन किवीमा पनि यो दुई बोट छ यस्तो चाहिँ, साह्रै मिठो चाहिँ
हजुर हजुर हजुर। के अरे मैले टेस्ट गरिसकेँ यो, र मेरो घरको परिवारले पनि।
एकदम। यो चाहिँ त्यही त, यो हेर्नु नि, यसको सेपै अर्कै प्रकारको हुन्छ क्या यसको यो।
हजुर साइजमा नै यो त एकदमै आकर्षक देखिन्छ।
हजुर एकदम राम्रो हुन्छ। तर मचान लडिरहेको छ ऊ,
म हजुर लोड लिनु सकेन त्यसलाई पनि।
लोड लिनु सकेन, लोड लिनु सकेन।
हजुर
अनि आफू पनि अलिक कमजोर, उठाउनै पाइएन।
हजुर। चिया पनि तपाईँको त टिप्ने बेला भएछ।
हजुर यो त मैले ठेक्का दिएको छु सर, उठाउँदिनँ।
ए आफै उठाउनु न। विशेष स्कुल परिवार
सबैसँग भेट भयो,
हजुर। विशेष गरी अब हाम्रो म के अरे संलग्न रहेको विद्या मन्दिर मात्र नभएर समालबुङ्गा हाई स्कुलसँग पनि बसेर सेयर गर्ने, विचारहरू सेयर गर्ने मौका पाएँ सबै उहाँको।
भलाकुसारी गरियो है।
हजुर हो नि। इभन लन्च पनि गरियो, एउटा रमाइलो अनुभव छ मलाई यो चाहिँ।
हजुर तिजको दर खाने मौका पनि भएछ।
हजुर। हिजो त्यो तल क्यान्टिनमा बनेको खानाको नाम चाहिँ के पऱ्यो भन्नुभयो?
त्यो के पो हौ, ढक्काने भन्छ होइन, ढक्काने
ढकनी हौ।
ढक्कने ढकने ढकने।
ढक्काने मिठो थियो नि है सर।
हजुर दामी थियो। त्यो ढकने भन्ने के अरे विशेष स्पेसल आइटम सायद हाम्रो के अरे पारम्परिक आइटम होला।
तिजमा खान्छ यो चाहिँ।
ए तिजको, अच्छा अच्छा, तेज परिकार हजुर।
तिजको
ओ हजुर, दरखाने।
दर खाने भन्छ नि सर। हो, त्यो दर चाहिँ म्याडमहरूले बनाउनु भएछ।
हजुर म कति लक्की हेर्नुहोस् त अन्त।
अनि त्यही त। टिप्नुहोस् है सर।
आजसम्म मैले जीवनमा यो कुरो अनुभव पनि नगरेको हेर्नुहोस् है।
न हो।
त्यो के चिज खाएँ इभन मलाई त्यति नाम पनि थाहा छैन, खाएँ टेस्ट मिठो लाग्यो है, रमाई रमाई खाएँ, तर आज तपाईँलाई सोध्नु परिरहेको छ कि मैले के खाएँ भनेर।
हजुर, मिठो थियो, एकदम मिठो थियो।
हजुर एकदमै राम्रो थियो।
घिउ र त्यो केमा पकाउँछ हौ?
घिउमा भुटेर होला।
ए अँ, दुध र घिउमा पकाउँछ सर।
अच्छा अच्छा, अब भने यो पालिको मेरो समलबुङ यात्रा चाहिँ एकदमै यादगार मात्रै नरहेर अविस्मरणीय रह्यो।
रह्यो है।
र जब हुन्छ हुन्छ
अर्को पोलिथिनमा यहाँ पुरा छ, हेर्नु त, यहाँ यो ठुल्ठुलो छ।
म त यो किवीको झुप्पा देख्दा नै, किनभने आजसम्म धेरैपल्ट भयो म तपाईँको यो किवी गार्डनमा आएको, किवी बगैँचामा आएको, तर यति साह्रो फल चाहिँ मैले देखेको थिइनँ।
हजुर हो, यो त दोस्रो टिपाइ हो नि सर।
दोस्रो टिपाई भन्नुहुँदैछ अहिले, अझै झन् पहिलो टिपाई त कति चाहिँ अब भारी थियो होला हजुर।
आमामा, यो साध्य नै थिएन। हो, टिप्नुहोस् है।
र तपाईँहरूसँग जोडिनु पाउनुले मलाई धेरै फाइदाहरू मैले
होइन, फाइदा दुई पक्षमै छ नि सर, मलाई पनि फाइदै छ।
हजुर
अब सरले मलाई धेरै कुराहरू दिनुभएको छ, फुलको भेराइटीहरू।
धेरैचोटि यो गाछबाट, यो बगानबाट मैले किवी खाएको त यो नयाँ पहिलोपल्ट होइन है सर।
हो,
जब जब पनि म यो समलबुङमा छु, समलबुङमा रहेको समयदेखि नै मैले यहाँबाट हरेकपल्ट नै, हरेक वर्ष नै मैले यहाँबाट यो किवीको स्वाद लिँदै आइरहेको छु।
हजुर हजुर,
र मैले मात्र होइन, मेरो परिवार समेतले पनि।
हो,
आफ्नै बारीको जस्तो,
आफ्नै बारी हो, यो आफ्नै बारी हो नि त सर।
हजुर, बोटमै पाकेको यो किवी खाने सौभाग्य मिल्यो आज।
बोटमै पाएको। हजुर,
र यो मेरो नयाँ टेस्ट त होइन, किनभने समलबुङमा धेरै वर्ष बसेकोले गर्दाखेरि यसको टेस्ट त मलाई पहिलाबाटै। र आज फेरि यो एउटा समयले मलाई यहाँ ल्याइपुऱ्यायो यो नयाँ टेस्ट गर्नुको लागि है। धन्यवाद छ हाम्रो मदन सरलाई। आज आफ्नै बगान जस्तो गरेर ढुक्कैसँगले भित्र पस्ने, टिप्ने र खाने समेत पनि मेरो अवसर जुरेको छ सौभाग्यले।
सौभाग्यले त्यहाँसम्म ल्याइ पुऱ्यायो।
र यो अवसर जुराउनु हुने त हाम्रो मदन सर र म्याम दिपालाई अब कुन शब्दमा मैले कृतज्ञता व्यक्त गरौँ। धन्यवाद सर। यो बडो हुन्छ हुन्छ।
होइन नि सर, आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद हामीले भन्नुपर्छ।
या टेस्ट, यस यस हजुर, यो मेरो भाग्य हो।
मिठो छ। यो एकदम फ्रेस बगानमै पाएको छ, कुनै कुनै पाएको हुन्छ यसरी।
भारी बोकेर म निस्किन्छु अहिले, मौका पाइएन। बडो अब के भन्ने यसलाई कुन शब्दमा चाहिँ अब बयान गर्ने हो। दुइटै हातमा पोलिथिन ब्याग,
सक्छौ?
बाहिरबाट देखिँदा यो कालो कालो पोलिथिन ब्याग देखे तापनि भित्र त बहुतै यो
म बोक्छु नि।
यसको महत्त्वबारे चाहिँ अब बताइरहनु जरुरत नपर, तपाईँहरूले धेरै थोर जानकारी पाइसक्नु भएको छ यो किवीको बारेमा। र हाम्रो मदन सरले पनि धेरैपल्ट आफ्नो ब्लगमा हालिसक्नु भएको छ।
हजुर, जाउँ सर।
मैले पनि सायद पुरानो दिनहरूमा, विगत दिनहरूमा सायद केही यसको बारेमा प्रकाश पारेको छु जस्तो मलाई लाग्छ समलबुङ प्रवासको समयमा।
हो हजुर,
Marigold, my okay, very comfortable way.
marigold student, भोपो विद्यार्थी।
No need to use my.
हजुर, पिल गरेर नि परेन।
Okay sir, thank you.
लगाइदिन्छु। नुनको कस्तो भयो? सादा भयो भन्नै सरलाई केही छैन।
सागको सब्जी। अब हामी खाना खान लागिरहेको छौँ साथीहरू। हाम्रो नवीन सरलाई आज केही छैन यो भेराइटी चाहिँ। अब यो के भन्नु, अब यो गाउँमा अलि हतार हतार पनि हुन्छ हामीलाई बिहान चाहिँ नि, के भएर स्कुलले गर्दाखेरि पनि होला।
भएको बेला पनि पकाउनै भ्याइँदैन।
त्यो पाक्यो के त राम्रो, दही अमिलो होला के चाहिँ।
ल
दर्ख मैले यहाँ ल्याइदिएको थिएँ, यिनीहरूले खाएकै छैन हौ।
सर साह्रै सादा भयो है खाना चाहिँ, साह्रै केही
हुन्छ हुन्छ हुन्छ। अब खानालाई यसरी सादा कुनै के कुनै के भनेर भन्नु हुँदैन।
केही पो
सर पनि बस्नुहुन्छ
त्यही त, हुन्छ हस् हस् म बस्छु, केही हुँदैन, अमिलो खाँदा हुन्छ नि।
म त आज विकास सरले ल्याउन आउँछु भन्नुहुँदै थियो, झापा पुग्नु भएछ।
ए
त अहिले आउँछु भनेर भन्दैन।
दर केटाहरूको हिजो।
रहेछ। लु सुरु गरौँ सर। लु
हुन्छ सर, हुन्छ,
यता कमल सरले भन्दै हुनुहुन्थ्यो।
लिनुहोस् लिनुहोस्, तपाईँलाई मलाई त हतार छैन।
हुन्छ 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 सर, हुन्छ।
उहाँ पनि भविष्यको नानी भयो।
ए अँ त्यो त रहेछ त।
भिडियो एक्सरेहरू पनि हेरेँ मैले, त्यो भिडियो एक्सरेहरू पनि हेरेँ मैले।
के भन्दै थियो?
छोराछोरी त्यो एक्सरे गरेपछि लेखिदिएको हुँदो रहेछ, डक्टरले मात्रै बुझ्दो रहेछ।
ए
एक दिन उतै आएर खान्छु। यो पहिलोपल्ट त पटक्कै होइन,
अँ।
तर प्रत्येकपल्ट आउँदा नै, प्रत्येकपल्ट उहाँसँग भेट हुँदा नै यो प्रकारको वातावरण हुन्छ।
दही छ होला। ल साथीहरू, म चाहिँ स्कुलबाट पनि आइसकेको छु आज। अनि आजको भिडियोलाई बन्द गर्ने बेला भएको छ, बिदा माग्ने बेला भएको छ, यो समय आइपुगेको छ। नचाहँदा नचाहँदै पनि तपाईँहरूसँग बिदा हुने क्षण आइपुग्छ, दुःख पनि लाग्छ। तर मलाई दुःखभन्दा पनि बढी खुसी चाहिँ के लाग्छ भने भोलि नयाँ भ्लगमा भेट हुनेछ, त्यसैमा खुसी लाग्छ। किनकि बिदाई भनेको मिलनको त्यो के अरे सङ्केत हो क्या। मिलन हुनु छ भने मात्रै बिदाई हुन्छ। त्यस कारणले गर्दा बिदाई हुनु त्यस्तो नराम्रो चाहिँ होइन। अब आज चाहिँ विशेष गरेर म यहाँ बसेर तपाईँहरूसँग बिदा माग्छु है। आज चाहिँ विशेष गरेर मेरो चाहिँ म यहाँ सरकारी स्कुलमा काम गर्छु। अनि हाम्रो यो विद्या मन्दिर, म पहिला पढेको स्कुल, मैले तपाईँहरूलाई अस्ति पनि देखाएको छु। त्यो स्कुल चाहिँ जीर्ण अवस्थामा पुगिसकेको थियो। अनि हामीले त्यसलाई चाहिँ खरिद गरेर त्यसलाई चाहिँ पुनर्निर्माण गर्दैछौँ। अहिले नयाँ भवनहरू निर्माण गर्दैछौँ। अनि आजभन्दा 4 वर्ष अगाडि होला सायद हामीले इन्डियाबाट एकजना शिक्षक ल्याएका थियौँ। अहिले भर्खरै तपाईँले देख्नुभयो जुन भिडियोमा, नवीन सिलास उहाँको नाम। उहाँ पनि ठ्याक्कै आइपुग्नु भएको छ कि हाम्रो विद्यालयमा। उहाँले शिक्षण गर्नुभएको लगभग 8-9 वर्ष उहाँले शिक्षण गर्नुभयो, तर बिचमा उहाँले छोड्नुभयो क्या, उहाँ अर्को विद्यालयतिर जानुभयो। अनि त्यहाँ पनि छोडेर अहिले चाहिँ घरै बस्नु भएको छ, आफ्नो स्वास्थ्यको कारणले गर्दा सायद हुनसक्छ। अनि उहाँ आइपुग्नु भएको छ कि संयोगवश उहाँ आइपुग्नु भएको छ। अनि मेरो भिडियोमा पात्रको जरुरत थियो, उहाँले पुरा गरिदिनु भयो। नवीन सरलाई धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु। उहाँ चाहिँ इन्डिया दार्जिलिङको हुनुहुन्छ। दार्जिलिङ भनेको एउटा डिस्ट्रिक्ट, दार्जिलिङ डिस्ट्रिक्टको मगरजुङ भन्ने एउटा ठाउँ छ। यहाँबाट लगभग त्यो ठाउँ लगभग देखिँदैन देख्नु चाहिँ होइन। यहाँबाट हेर्दाखेरि त्यो जुन डाँडाहरू देखिँदैछ त्यो चाहिँ अब मिरिक थर्बु गोदाम होइन, थर्बु त्यो चिया टी गार्डनहरू हामी देख्दैछौँ। त्यहाँदेखि उता पल्लो पाटामा पर्छ क्या त्यो चाहिँ। त्यहाँदेखि ओह्रालो, त्यो डाँडादेखि ओह्रालो झर्नुपर्छ, त्यहाँदेखि अझ उकालो जानुपर्छ, अनि चाहिँ मगरजुङ भन्ने ठाउँ भेटिन्छ। राम्रो ठाउँ छ, सुन्दर ठाउँ छ, फुलको निम्ति निकै प्रसिद्ध ठाउँ हो। अनि त्यहाँबाट आउनुभएको रहेछ होइन। को पो हो सानो नानी त? ए छैन नि। अनि उहाँ आउनुभएछ होइन। अनि उहाँ किवी हामी टिप्ने प्लानमा थियौँ आज, अस्ति पनि टिपेको, अझै धेरै छ क्या टिप्नुको लागि। अनि टिप्दै गर्दाखेरि उहाँ पनि आइपुग्नु भयो। अनि मैले भने नि पात्रको एउटा खाँचो थियो, उहाँ आइदिनु भयो, रमाइलो भयो। अनि कस्तो लाग्यो तपाईँलाई आजको भिडियो, कृपया हेरिदिनु होला, भनिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि विशेषतः म सधैँ भन्ने गर्छु, अब पौराखी हातहरूले सधैँ असल नै कार्यहरू गर्ने गर्छ। जब हामी पौरख गर्छौँ, पौरखको फुलहरू जब फुल्छन् नि त्यति बेला मजा आउँछ, आनन्द आउँछ। अनि परिश्रम गरिसके पछाडि चाहिँ त्यो परिश्रमको फल पनि मिठै हुँदो रहेछ। परिश्रम गर्ने मान्छेहरूले काहीँ न काहीँ सफलता हासिल गर्छ, कहीँ न कहीँ कुनै बेला। त्यसैले हामीले आलस्यमा जीवन चाहिँ बिताउनु हुँदैन, केही न केही गरि नै राख्नुपर्छ, हरेस खानु हुँदैन। असफलता भन्ने कुरा त आइरहन्छ, तर असफलताबाट हामीले पाठ सिक्नुपर्छ, सफल अवश्य भइन्छ। जस्तै म एउटा तपाईँहरूलाई कथा सुनाउँछु होइन। एउटा मालिकको दुईवटा घोडाहरूलाई भारी बोकाएर मालिक जाँदै थियो। अनि दुवै घोडालाई बराबर भारी बोकाएको, तर एउटा घोडा हिँड्नै नसक्ने, अर्को घोडा चाहिँ मजाले धडाधड हिँडिरहने, एउटा घोडा चाहिँ कुट्नुपर्ने, पिट्नुपर्ने, ठेल्नुपर्ने, कराउनु पर्ने, हिँड्दै नहिँड्ने। अनि त्यसो भएपछि त्यो मालिकले त्यो अर्को घोडाको भारी पनि त्यो हिँड्ने चाहिँ घोडाको पिठ्यूमा लगाइदिएछ। जुन घोडा चाहिँ परिश्रमी थियो, हिँडिरहन्थ्यो, जागरुक थियो, त्यसको पिठ्यूमा दुइटै घोडाको भारी, अर्को घोडाको भारी पनि थपिदिएछ। त्यसो गर्दाखेरि चाहिँ त्यो एउटा घोडा त रित्तो भयो, रित्तो भएपछि चाहिँ त्यो मजाले हिँड्न थालेछ। अनि दुवै भारी बोकेर, दुइटै घोडाको भारी बोकेर त्यो अर्को घोडा चाहिँ दनादन हिँडेर गएछ कि। जाँदै गर्दा पर बाटोमा घर पुग्ने बेलामा त्यो अर्को घोडाले खुसुक्क त्यो कानमा भनेछ कि तँ यति धेरै मेहनत गर्छस्, पसिना बगाउँछस्, के पाइस् र? मैले मजाले ठगेको थिएँ, हिँड्न त सक्थेँ नि म, तर मैले ठगेको थिएँ, ठगेपछि आनन्दले हिँड्न पाएँ, मेरो भारी पनि तैँले नै बोक्नु पऱ्यो। त्यसैले जीवनमा मेहनत गर्नु हुँदैन, दुःख हुन्छ बुझिस्। मलाई कति आनन्द भयो, मैले मेहनतै गरेको थिइनँ, कति आनन्द भयो भनेर घोडाले भनेछ अरे। नभन्दै घर पनि आइपुग्यो। आइपुगेपछि अनि मालिकले घोडालाई चाहिँ भारीहरू चाहिँ झारेछ होइन। भारी राखिसके पछाडि अनि उसको श्रीमतीसँग भनेछ कि मेरो दुईवटा घोडा छ, तर दुईवटा घोडाले गर्ने काम एउटैले गर्दो रहेछ, अर्को घोडा किन पालिरहनु र, यो घोडालाई अब यसलाई मारिदिन्छु, कम्तीमा यसको छाला काटेर त्यो छालाबाट कम्ती जाडो याममा केही कपडाहरू त हुन्छ भनेछ कि। अनि त्यसै गरेपछि त्यो मालिकले घोडालाई मारेर त्यो छालाबाट कपडा लगाएछ। पहिला पहिला सुरुमा त यो कथा सुन्दाखेरि त परिश्रम गर्नेहरूले दुःख पाउँछ जस्तो लागेको थियो, तर होइन, परिश्रम गर्नेले इनाम पाउँछ। जसले ठगेको थियो, आनन्दले हिँडेको थियो, उसले मृत्युवरण गर्नुभयो। त्यस कारणले गर्दा मेहनत गर्ने चाहिँ नछोड्नु होला भन्दै आजको यो हाम्रो ब्लगबाट हामी बिदा माग्न चाहन्छौँ। आजको ब्लगको विषयमा तपाईँहरूले कृपया कमेन्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। नयाँ हुनुहुन्छ भने भिलेज लाइफ मेरीगोल्ड लाभुङलाई साथ सहयोग सपोर्टसहित सब्सक्राइब गरिदिन नभुल्नु होला। यति भन्दै केही क्षणको निम्ति हामी बिदा हुन्छौँ। तपाईँहरूको स्क्रिनबाट ओझेलमा पर्न चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस् भन्दै हामी अहिलेलाई पनि बिदा माग्छौँ। Bye bye.
Bye bye.